नमस्कार, यो एबी न्युज खबरको संकेत हो। दर्शकवृन्द, आईसीआईडी को प्रस्तुति डेभलपमेण्ट फोरम अन्तर्गतको अङ्क श्रम संसारमा तपाईलाई स्वागत छ। म करिश्मा कार्की। श्रम क्षेत्रमा भएका विविध गतिविधिमा केन्द्रित रहेर आजको कार्यक्रम प्रस्तुत गर्नेछौँ। आज हामीसँग श्रमको क्षेत्रमा हुने लैङ्गिक विभेद, विभेद हटाउन सक्ने विभिन्न निकाय र नियम हुँदा पनि किन अहिलेसम्म महिला र पुरुषबीच विभेद कायम छ त? यी विषयमा केन्द्रित रहेर श्रम संसार कार्यक्रम प्रसारण गर्नेछौँ। तर यी विषय अघि सुरुमा श्रम सम्बन्धी समाचार।
माछा मारेर जीविकोपार्जन गर्दै आएका बर्दियाका सोनाहा समुदायको पुर्ख्यौली पेसा सङ्कटमा पर्दै गएको छ। झन्डै 1200को हाराहारीमा रहेको यो समुदाय बर्दियाको गेरुवा गाउँपालिका र राजापुर नगरपालिकामा बस्दै आएका छन्। पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्जले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 लागू गरेर कर्णाली नदीबाट सुन चाल्न र माछा मार्न प्रतिबन्ध लगाएपछि सोनाहाको पुर्ख्यौली पेसा लोप हुँदै गएको हो। माछा मार्ने र सुन चाल्ने उनीहरूको पेसा सङ्कटमा परेसँगै सोनाहरू धम्माधम परिवार लिएर रोजगारीका लागि भारत पलायन हुन थालेका छन्।
परिवर्तन व्यवस्था होस् या सत्ता, आखिर मूल स्रोत त श्रमिक नै हुन्। तिनै श्रमिकका अवस्थामा आएको परिवर्तन नै विकासको सूचक पनि हो। तर श्रमिकका समस्या, तनाव अनि पीडा बढ्दो छ। अझ कोरोनासँगै जुधिरहेका श्रमिकको अवस्था त झन् जर्जर छ। कानुन एकातिर छ अनि व्यवहार अर्कैतिर। श्रमिकका एक एक सवाल उठाउँदै निदान खोज्ने प्रयत्न। कार्यक्रम श्रम संसार प्रत्येक बुधबार र शुक्रबार बिहान ८:३० बजे र १२:३० बजे मात्र एबी न्युज खबरमा। नेपाल विकासोन्मुख देश भएकाले यहाँ दिनभर काम गरेर साँझ त्यही पैसाले खाना जोहो गर्ने जमात पनि थुप्रै छन्। महिलाले परिवार छोराछोरीलाई हेर्नेदेखि काम गर्दै थोरै भए पनि आर्थिक उपार्जन गर्ने गर्दछन्। अझ यो जमात सबैभन्दा धेरै ज्यालादारी गर्नेमा छ र विभेद पनि त्यहीँ छ। कतिसम्मको लैङ्गिक विभेद महिलाले भोगिरहेका छन् भने प्रमुख उदाहरण हो श्रमिक क्षेत्र। यस विषयमा सहकर्मी पार्वती पाण्डेले तयार पार्नुभएको हेरौँ यो रिपोर्ट।
समाज त लैङ्गिक विभेद गर्छ नै, महिला र पुरुषमाथिको दृष्टिकोण त फरक छ नै, गर्ने व्यवहार पनि आकाश र जमिनको फरक छ। सिकाइदेखि काम गराइमा पनि विभेद छ। 21औं शताब्दीमा नेपालमा महिला र पुरुषबीच सामाजिक, आर्थिक र सांस्कृतिक विभेद कायमै छ। लैङ्गिक विभेदबाट हाम्रो समाज अझै मुक्त हुन सकेको छैन। महिला र पुरुषलाई एकै रथका दुई पाङ्ग्रा भन्दै आइए पनि व्यवहारमा ठूलो खाडल छ। परिवारदेखि सुरु भएको विभेदको श्रृङ्खला कार्यस्थलदेखि हरेक क्षेत्रमा विद्यमान छ। राजनीतिक विभेदको प्रसङ्ग कोट्याउने नै बेकार छ। जो विभेद हटाउनु पर्ने नियम बनाउने स्थानमा पुगेका छन् उनीहरू नै यसको शिकार भइरहेका छन्। सबैभन्दा धेरै विभेद, अझ भनौँ कुरीति त श्रमिक क्षेत्रमा छ। व्यवहारमा समान ज्याला दिने भने पनि विभेदको पराकाष्ठ भेट्न सकिन्छ। तर पनि सरकारले बेला बखत विभेद छैन, हटिसकेको छ लगायतका घोषणा गरिरहँदा हामी उपत्यकाका केही महिला श्रमिक भेट्न निस्कियौँ। के सरकारले भने जस्तो विभेद हट्यो वा हामीले भनिरहेको विभेद कायम छ त? यिनै प्रश्नको हुटहुटीले सताउँदा हामी भक्तपुरको इट्टा भट्टा पुग्यौँ र सुरु गऱ्यौँ उनीहरूको भनाइ जस्ताको तस्तै उतार्न। के भन्छन् त उनीहरू?
हामीलाई र पुरुषहरूलाई पनि अलि आधीभन्दा आधी नै हुन्छ। हाम्रो ज्याला चाहिँ सँगै काम त्यति नै छुट्टी हुन्छ है, त्यति नै बजे नै आउनुपर्छ। 10 बजे आउने, 5 बजे छुट्टी, कहिले 6 बजे नै छुट्टी हुन्छ, त्यस्तो हुन्छ, ठेगान छैन।
काम एउटै गरे तर ज्यालामा चाहिँ आधी जति फरक हुन्छ।
आधी जति नै फरक हुन्छ, कहिले त डबलै फरक हुन्छ, कहिले आधी जति नै फरक हुन्छ है, त्यस्तो हुन्छ।
बराबर हुनुपर्छ, हामीलाई पनि, हामीले काम एउटै गरेका छौँ, हामीलाई पनि उही रूपको तलब चाहिन्छ भनेर कहिल्यै माग्नु भएको छ कि भएको छैन?
अहिलेसम्म त मागेको छैन, पाउँछ कि पाउँदैन भने हामी पिर लागेको छ, मागे दियो भने हुन्छ, माग्नु त पर्ने भयो। त्यस्तो
मनमा चाहिँ लागेको छ, माग्नु भएको छैन।
माग्नु त भएन छैन।
अनि कुरा गर्नुपर्छ जस्तो लाग्दैन?
लाग्छ।
अनि किन केही नभन्नु भएको त नि अहिलेसम्म?
हामी एक्लै एक्लै छ, अब कहिले कोसँग कुरा गर्ने हामी थाहै पाएन, कहाँ पुगेर त्यो कुरा आउँछ भने थाहै चाल पाएन। अब काम गर्ने मान्छेले कहिले त लिन्छ धेरै, हाम्रो ज्याला त समेत लिन्छ काम गर्ने मान्छेले लग्यो भने त्यस्तो पनि हुन्छ। अब काम गर्ने मान्छेले ज्याला फेरि लिन्छ कुनै ठाउँमा त काम गर्ने मान्छेलाई थोरै दिएर काम चलाइदिन्छ, त्यस्तो पनि हुन्छ कि।
ए, अनि सरकारले हामीले बराबरी काम गऱ्यौँ, हामीलाई पनि पुरुष सरह तलब दिनुपर्छ भनेर सरकारले केही गर्नुपर्ने खालको के देख्नुहुन्छ? सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सरकारले त हामीलाई पनि पुरुष सरह पैसा ज्याला दियो भने त हुन्छ भन्ने मनमा कुरा उठेको छ। तपाईँहरू सक्नुहुन्छ भने हामीले भनिदिए पनि हुन्छ, के भन्ने त हामीले।
यी श्रमिक महिला त प्रतिनिधि पात्र हुन्। उनी जस्ता कैयौँ यसरी नै ठगिन्छन् लैङ्गिक विभेदको नाममा। दिनभर पुरुषले जत्तिकै श्रम गर्यो, शक्ति खर्चियो, तर हातमा आउने दाम देख्दा उनीहरूलाई लाग्दो हो, ह्या छोडिदिउँ यो काम।
फरक त धेरै नै फरक छ नि।
कस्तो खालको फरक? धेरै फरक भन्नाले थोरै भनिदिनु न, कस्तो लाग्छ आफूलाई चाहिँ?
आफूलाई अब काम त सबैजना बराबर गर्नुहुन्छ होइन, तर आइमाईलाई थोरै पुरुषलाई धेरै दिने ऊ रहेछ के नियम रहेछ। दिनको 150 जति फरक जति होला दिनको हिसाबले गर्दा।
बिहान सँगै आउनुहुन्छ, साँझ सँगै फर्किनुहुन्छ, दिनभरि काम गर्ने अब सकेको काम सबै बराबरै गर्नुहुन्छ, तर अलि फरक हुँदाखेरि हाम्रो पनि बराबर हुनुपर्छ, भइदिए हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ, त्यही त बराबर गर्नु भनेर त भनिरहेको छु नि त।
यहाँ कारखानाको साहुलाई पनि भन्नुभएको छ?
छैन, साहुले त भनेको छैन, जे होस् ठेकदारलाई हामीले चाहिँ बराबर गर्नु पर्यो भनेर कराउँदैछु।
उहाँबाट चाहिँ कस्तो प्रतिक्रिया आउँछ त?
उहाँले त बराबर गर्नु पर्यो, अब केटा मान्छेलाई नै त्यतिकै दिने, केटीले पनि त्यतिकै दिने भन्छ। अब केटाको त तलब घटाउने हिसाबमा आयो नि त फेरि।
तर कहाँ सम्भव हुन्छ र? त्यही श्रम नगरे हात जोड्न मिल्दैन। काम नगरी बस्यो भने यही समाजले फेरि लैङ्गिक विभेद गर्दै महिलालाई चरित्रहीन बनाउन पनि बेर लगाउँदैन। त्यो हामीले भनिरहनु पर्दैन, जग जाहेर नै छ। नेपालको संविधान 2072ले महिलाको हकहितका बारेमा व्याख्या गरेको छ, तर कागजमा मात्रै सीमित छ भन्दा छ, तर कार्यान्वयन भएको छैन। संविधान मात्र नभई त्यसलाई कार्यान्वयन गर्ने हेतु थुप्रै महिला सङ्घ संस्था छन्, तर उनीहरू पनि केही गर्न सक्दैनन्। यदि केही गरेको भए त पक्कै परिवर्तनको महसुस हुन्थ्यो होला। दिनभर काम गरेर आएको आम्दानीले साँझ पेट भर्ने वर्गको लागि को बोल्ने? के महिला अधिकार कर्मीले बोल्न सक्नेहरूका लागि मात्रै हो आवाज उठाउने?
होइन, उहाँहरू के छ भने कुनै भनौँ न अब एक्लै जानुहुन्छ काम गर्नलाई होइन, अब कसैले बोलायो भने काम गर्न जानुहुन्छ, काम गर्नुहुन्छ, आउनुहुन्छ, हामीलाई यस्तो भयो पनि भन्नुहुन्न। त्यो पनि भयो कि आवाज उहाँहरूबाट पनि हामीलाई यस्तो भइरहेको छ भन्ने भएदेखि अलि बढी, जस्तो तपाईँले इँटा कारखानामा हामीलाई यस्तो छ, उसलाई दिएका छन्, पुरुषलाई चाहिँ यति दिन्छन्, हामीलाई यति दिन्छन्, कम दिन्छन् भनेर उहाँहरूले अलिकति भनिराखेको भए त ल है भनेर हामीले त्यो क्षेत्रमा पनि अलि बढी जोड जान्थ्यो होला नि त। जस्तो तपाईँले अहिले कुरा गर्नुभयो, अब त कुरो राखिन्छ नि त यी कुराहरूलाई, यस्तो यस्तो ठाउँमा त अझै बाँकी रहेछन् भन्न त गइन्छ नि हामी। त्यसैले गर्दाखेरि सङ्गठित भनेको सङ्गठित अब मिटिङहरू हुन्छ होइन, उहाँहरूले कस्ता समस्याहरू छन् लिएर आउनुहुन्छ, त्यो सहज हुँदो रहेछ हामीलाई कुरो राख्न पनि। यो क्षेत्रमा यस्तो यस्तो छ, यो कारखानामा, यो उद्योगमा, यो ठाउँमा यस्तो छ भन्ने हुँदो रहेछ। त्यो असङ्गठित उहाँहरू उत्स्फूर्त रूपले जानुहुन्छ, काम गर्न नजानुहोस् भन्नु पनि हामीले मिल्दैन, ल्याउनुहोस् होइन, रोजीरोटीको कुरो छ, त्यही थोरै भए पनि खान्छु भनेर पनि हिँड्न सक्नुहुन्छ। त्यो नभइकन बराबरी पाउनुपर्छ भनेर अहिले त कुरो आइरहेको छ। अब हामी अझै पनि हामी गइरहेका छौँ, गरिरहेको छौँ निरन्तर रूपले।
यो बोल्नेको पिठो बोक्छ, नबोल्नेको केही पनि देख्दैन भने जस्तो बोल्नेहरूलाई राम्रै सेवा सुविधा भए पनि बोल्नेहरूको लागि ल समस्या रहेछ त्यहाँ भन्ने देखियो, तर तिनीहरू सुई सुई काम गरिरहेछन्, त्यहाँ समस्या धेरै छ, त्यतापट्टि नजर गएन नि त।
एकदम सही कुरो छैन हो, होइन नजर, होइन नजर जाँदै नगएको होइन।
तर हामीले हेर्नुपर्ने त तिनीहरूलाई हो नि म्याम, होइन?
नेपाल सरकारकै कुरा गर्नुहुन्छ भने नेपाल सरकारमै महिलाहरू ज्यालाको मात्रै कुरो किन, विभिन्न किसिमको हिंसा भइराख्नु भएको छ, भइराखेको थियो, पाठ फरक छ होइन, यस्ता पनि छन् नि छन त।
हो, ती पार्टहरू फरक छ। अहिले हामीले ज्यालासँग सम्बन्धित कुरा गरिरहेको छौँ।
अहिले त धेरै उसमा आइसक्यो नि त, विभिन्न क्षेत्रमा त अगाडि अगाडि त आइराखेको छ नि, समान रूपले त जाँदैछ नि त। अब यी क्षेत्रमा पनि अब हामीले कुरो उठाइराखेका छौँ। हामी अब यो रोजगारदाताहरू जो हुनुहुन्छ नि उहाँहरूसँग पनि हामीले यो छलफल गरिराखेका छौँ, बोलाएका छौँ। अहिले पनि हाम्रो बैठक भइराखेको छ, श्रमिककै क्षेत्रमा के के गर्नुपर्छ होइन, सेफ्टीहरू के के लगाउनुपर्छ, कस्तो कस्तो किसिमको छ, किन हुँदैन, नेपाल सरकारले किन हेर्दैन, यो हामीले हेरेका छौँ। र एकछिनपछि फेरि हामीले रोजगारदातालाई बोलाएका छौँ यो यही विषयमा छलफल गर्नको लागि। यो समान रूपले किन ज्याला दिइँदैन, यो कुरो त उठि नै हाल्छ, उठाइराखिएको छ, हामीले दिइराखेका छौँ भन्नुभएको छ कतिले, त्यस्तो चाहिँ आएको छ।
तल्लो तहका श्रमिकहरू न कुनै सङ्गठनमा आबद्ध हुन्छन्, न त कुनै सभा भेलामा गएर आफ्ना कुराहरू राख्न नै फुर्सद छ। मात्रै उनीहरूलाई भोको पेट भर्ने जोहो गर्न पाए पुग्छ। तल्लो तहमा काम गर्ने महिला वर्गको कुनै सङ्गठन नभएको कारण पनि उनीहरूको समस्या समाधान गर्न अलिक कठिन भएको बताउँछन् महिला हकहितमा लड्नेहरू।
हामीले विगतका दिनदेखिको धेरै पहिलादेखि नै लडाइँ हामी गर्दै आएका हौँ। यो विभेद गर्न हुँदैन, महिला र पुरुषमा बराबरी, किनकि काम बराबरी छ। काम पुरुषले महिलाले दुवैले बराबरी काम गरिराख्नु भएको छ भने ज्यालामा समानता छैन, समानता हुनुपर्छ भनेर हामी यस विषयमा हामी लडिरहेका छौँ, अगाडि बढिरहेका छौँ।
तर लडिराख्नुभयो तर व्यवहारमा देखिएन।
र कतिपय ठाउँमा त व्यवहारमा देखिएन, तर पहिलेको तुलनामा अहिले त धेरै ऊ हुँदै आइरहेको छ। अब म नीतिगत हिसाबमा चाहिँ म अहिले जान्न होइन, व्यवहारिक हिसाबमा चाहिँ कतिपय ठाउँमा अहिले मैले गाउँमा धान काट्ने ठाउँमा गएँ, म पुगेँ, महिला र पुरुष हुनुहुँदो रहेछ, के छ किन महिला र पुरुषमा के छ भनेर सोधेँ त्यहाँ मैले, महिला महिला मात्रै हुँदो रहेछ त्यहाँ धान काटेको यथार्थ, त्यस्तो ठाउँमा पनि म पुग्छु। अनि त्यसपछि ज्यालामा के छ, अनि त्यसपछि किन महिलाले मात्रै यसरी धान काटिराख्नु भएको भनेर सोधेँ। अहिलेको गत मङ्सिरमा गएर सोद्धाखेरि पुरुषले चाहिँ 1000 रुपियाँ भन्छन्, के गर्ने, अनि त्यसैले गर्दाखेरि हामी महिला मात्रै भएर यसरी काटेको। अनि किन महिलालाई दिने कति त भन्दाखेरि 600 रुपियाँ अरे महिलाले पाउने, पुरुषले चाहिँ 1000 रुपियाँ अरे। अनि उति धान काटेको छ, सँगसँगै गइएको छ, यस्तो विभेद छ, त्यसो भएर पुरुषलाई नै काम नलाउने, हामीले त यो पो अभियान गरेका छौँ भनेर तनहुँको एउटा कुनै ठाउँमा त्यस्तो पनि कुरो आएको छ कि त्यो, किनकि सबैजना हामी मात्रै होइन, हामीले त एकदमै यो कुरामा त नगर्ने कुरै भएन नि। सुरक्षाको कुरामा गरेका छौँ महिलाको, होइन, शिशु स्याहारको कुरा गरेका छौँ, सुत्केरी विधाहरूको कुरा गरेका छौँ, विभिन्न विभिन्न महिलाको विषयमा, आम महिलामा पर्ने समस्याको विषयमा हाम्रा आफ्ना महासङ्घहरू छन्, 10वटा महासङ्घको एउटा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र भन्ने यो जेटियुसिसी हो। र यो आफ्नैमा पनि गरेको छौँ र अनि त्यहाँबाट आएका सबै महासङ्घका महिला प्रमुखहरू बसेर पनि यसमा छलफल गरेका छौँ, सरकारलाई दबाब दिएका छौँ, ज्ञापन पत्रहरू दिएको छौँ, यसरी हामी गइरहेका छौँ।
हामीमा स्वाभाविक रूपमा महिलाभन्दा पुरुष भोलिया र सक्षम रहेछन् भन्ने मानसिकताको विकास भइसकेको छ। महिला पुरुष सरह नै काम गर्न सक्छन्, तर कसले फुटाउने यो चेन, कसले निकाल्ने यो दलदलबाट? कतिपय कुरीति, कुप्रथा र पुरातन परम्पराहरू नेपाली महिलाको उत्थान र प्रगतिमा बाधक बनिरहेकै छन्। नेपाली महिलाको समस्या घर समाजबाटै सुरु हुने गरेको छ। शिक्षामा छोराछोरीबीच विभेद उस्तै छ। आर्थिक रूपमा महिलाको अवस्था झन दयनीय छ। जबसम्म महिलाहरू शैक्षिक र आर्थिक रूपमा सबल हुँदैनन्, तबसम्म महिलाका लागि मानवाधिकार कुहिरोको काग जस्तो भइरहने निश्चित छ। त्यसैले महिलाको आवाज उठ्न नसक्नुमा नीति र नियमको उचित कार्यान्वयन गर्न नसक्नु नै हो।
दर्शकवृन्द, कार्यक्रम श्रम संसारमा थप प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम। तपाईलाई पक्कै लाग्ला महिला र पुरुष बराबर भनेर। धेरैले महिला र पुरुष एकै रथका दुई पाङ्ग्रा हुन् भनेर पनि भन्ने गर्दछन्, तर व्यवहारमा यो लागू हुँदैन। अझ 33% त संविधानले नै अधिकार दिएको छ महिलालाई भन्ने गरिन्छ, तर त्यो पनि संविधानमै मात्र सीमित रह्यो। हरेक क्षेत्र, हरेक विधा र हरेक पक्षमा लैङ्गिक विभेद कायम छ। पितृसत्तात्मक सोचले जोडिएको हाम्रो समाजमा कार्य विभाजन क्षमताका आधारमा नभई महिला र पुरुष भएकै कारण हुने गर्छ, जसको प्रत्यक्ष असर महिलालाई परिरहेको छ। त्यसैले महिला सम्बन्धी जतिसुकै कानुन बने पनि, संविधानमा जेसुकै लेखिएको भए पनि व्यवहारिक जटिलता यथावत नै छ। हेरौँ यो रिपोर्ट।
नेपालमा झण्डै 1 करोडको हाराहारीमा श्रमिक रहेको अनुमान गरिन्छ, जसमध्ये 18 लाख श्रमिक संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसी अन्तर्गत आबद्ध छन्। आबद्ध श्रमिकमध्ये 25% श्रमिक महिला छन्, जुन संख्या श्रम बजारको केवल 10% मात्र हो। अनौपचारिक क्षेत्र अन्तर्गत सबैभन्दा धेरै कृषि, घरेलु श्रमिक, यस्तै स्वास्थ्य क्षेत्र, ब्युटिसियन, निर्माण उद्योग लगायतका काममा धेरै श्रमिक महिलाहरू आबद्ध छन्। कोभिड-19 का बीच नेपालमा विशेषतः दैनिक ज्यालादरी तथा अनौपचारिक क्षेत्रमा कार्यरत महिला श्रमिकको अवस्था दयनीय छ। संविधानले लैङ्गिक समानताको पक्षमा उत्कृष्ट व्यवस्थाहरू गरे तापनि व्यवहारमा विभेद कायमै छ।
औपचारिक, अनौपचारिक तथा सार्वजनिक क्षेत्रमा कार्यरत महिलाहरू काम र कामको सिलसिलामा जोडिने स्थलहरूमा विभिन्न कारणले शारीरिक र मानसिक हिंसाका कारण रोजगारीको हक तथा मर्यादित जीवनयापनको हकबाट वञ्चित भइरहेका छन्। कार्यस्थलमा हुने हिंसा र विभेदका विषयमा चर्चा गरिरहँदा मधेसी समुदायका महिलालाई त काम गर्ने स्वतन्त्रता नै नभएको बताउनुहुन्छ मधेसी फोरम ट्रेड युनियनकी महिला प्रमुख साधना कुमारी यादव। परिवारबाट अनुमति नमिल्ने र महिलाले पारिवारिक सहमति बिना एकल निर्णय लिन नसक्ने अवस्था अझै यथावत छ। काम गर्ने महिलालाई पनि पारिश्रमिकमा विभेद हुनेदेखि सहकर्मी तथा रोजगारदाताबाट निरुत्साहित गर्ने कार्यले महिला श्रमिकको अवस्था अझै दयनीय बन्ने गरेको उहाँ बताउनुहुन्छ। पेसागत सम्मान नहुँदा घरेलु र निर्माण क्षेत्रका अधिकांश श्रमिक महिलाहरू रोजगारदाता र समाजबाट अपहेलित छन्। उनीहरूमध्ये पनि धेरै आफ्नो अधिकारबारे अनभिज्ञ छन् र हिंसा विरुद्ध आवाज उठाउन नसक्नेछन्। तर बौद्धिक क्षेत्रमा आबद्ध महिला श्रमिकहरू समेत विभिन्न खाले लैङ्गिक विभेदमा पर्ने गरेका छन्। श्रम ऐन 2074 र महिला अधिकारमा गर्भवती महिला श्रमिकलाई पारिश्रमिक सुविधाको कटौती नगरी निजको शारीरिक अवस्था अनुसार सहज र उपयुक्त काम वा सेवामा लगाउनु पर्ने वा अनुकूल काम वा सेवा लिङ्गको आधारमा समान कामको ज्यालामा कुनै विभेदको भेदभाव गर्न नहुने, सुत्केरी बिदा, गर्भवतीले पाउने बेतलबी बिदा, श्रीमती सुत्केरी भएमा श्रीमानलाई 13 दिने छुट्टी लगायतका व्यवस्था छन्। तर यिनका बावजुद पनि विवाह र बालबच्चा भए पश्चात कामबाट निकालिदिने र बिदा नपाउने चिन्ता धेरैजसो श्रमिक महिलाहरूले भोग्ने गरेको बताउनुहुन्छ नेपाल ट्रेड युनियन महिला कमिटी सचिव सुनिता थापा। जेटियुसीसीका अनुसार असङ्गठित क्षेत्रका महिला श्रमिक सबैभन्दा धेरै उत्पीडनमा परेका छन्। आधुनिक युगमा बढ्दो औद्योगिकरणको विस्तार र विकाससँगै महिलाहरू चुलो चौकोमा मात्रै सीमित छैनन्, विकासका काममा समेत अग्रसर हुन थालेका छन्। तर अझै पनि आर्थिक, सामाजिक, धार्मिक, शैक्षिक, राजनैतिक कारणले पुरुषको तुलनामा महिलाको अवस्था कमजोर नै छ। संयुक्त राष्ट्रसङ्घले विश्वव्यापी घोषणापत्र र अभिसन्धिहरू मार्फत महिलाका समस्याहरूलाई न्यूनीकरण गर्ने प्रयत्नहरू भइरहेका छन्। यद्यपि बढ्दो निजीकरण र उदारीकरणका कारण नयाँ चुनौतीहरू सामना गर्दै गरेका महिलाहरू लैङ्गिक विभेदको पुरातन सोचले समेत प्रताडित भइरहेका छन्। त्यसको समाधान सरकार र सम्बन्धित सरकारवाला सबैले चासो दिन आवश्यक छ।
दर्शकवृन्द, अहिले पनि हाम्रो समाजमा शारीरिक, मानसिक, परम्परागत, सांस्कृतिक हिंसा र राज्यद्वारा गरिने हिंसा विद्यमान छन्। महिला श्रमिकले समान ज्याला माग्दा यौन शोषण यसै कारणले भोग्नु परिरहेको छ। विभेदको जालो यसरी जकडिएको छ कि निसासिएको जस्तै भएको छ। अपराध यसैलाई मौलाइरहेको छ। तर यसको समाधान गर्न सकिन्छ। महिलाका समस्याहरूलाई समाधान गर्न तिनै तहका सरकारबीच समन्वय र सहकार्य आवश्यक छ। यस दिशामा निजी क्षेत्र, सहकारी र लघुवित्त संस्थाहरूलाई पनि परिचालन गर्नुपर्छ। सर्वप्रथम सङ्घीय सरकारले आगामी बजेटमा महिलाहरूलाई रोजगारीका लागि बजेट छुट्याउनुपर्छ। महिला हिंसाका घटना न्यूनीकरण गर्न कदम चाल्नुपर्छ। रोजगार कार्यक्रमहरूमा महिलाको सहभागिता सुनिश्चित गर्नुपर्छ र समान गर्नुपर्छ। हवस् त दर्शकवृन्द, आईसीआईडीको प्रस्तुति डेभलपमेण्ट फोरम अन्तर्गतको श्रम संसार आजलाई यति नै। तपाईँ हामीलाई फेसबुकमा Facebook/डेभलपमेन्ट फोरम र युट्युबमा डेभलपमेण्ट फोरममा समेत गएर हेर्न सक्नुहुनेछ। नमस्ते।